नमस्कार है हजुर सबैलाई। अनि यो चाहिँ मेरो बुढीको अन्तरे तुम्बाको घर हो। म अलिकति तपाईँलाई देखाउँछु ल हजुर, कस्तो छ भनेर, यसो मेमोरी होस् भनेर नि। यता चाहिँ मेरो बुढी छ है, यस्तो छ, यस्तो छ है, एकछिन देखाउँछु म, मजाले देखाउँछु। यस्तो छ है, डिस्क टिभी छ होइन, यस्तो छ, यस्तो छ है, सुन्दर छ घरहरू है, पहाडको यो सुन्दर घरहरू यस्तो हुन्छ है हजुर। यस्तो छ चट्ट यहाँ। अनि यता चुल्हाहरू बनाएको छ यहाँ। अनि मेरो बुढी छ, भाग्यो। यसरी नै अब यस्तो छ गाउँघरमा होइन, एकदमै शान्ति छ यहाँ। अनि सुन्दर छ घर। अझै म यहाँ अब हाम्रो जेठा तुम्बाको पनि, मेरो बुढीको जेठा तुम्बाको पनि खिचिदिइहाल्नु पर्ला है हजुर, एकछिन है। अनि यो चाहिँ अब मेरो बुढीको जेठा तुम्बाको है घर। यहाँ म अलिकति खिचेर देखाउँछु है हजुरलाई। यस्तो छ धारा यसरी। पानी चाहिँ यहाँ प्रशस्त छ है हजुर, एकदमै पानी प्रशस्त छ यहाँ। पानी चाहिँ तपाईँको एकदम राम्रो छ यहाँ। अनि फलहरू यहाँ के फल छ यहाँ पनि छ है, घाम लागिरहेछ, यहाँ फल छ पुरा सबै छ यहाँ चाहिँ। तरकारीहरू फलाफल के के हो के के, कोदो सोदो धान सान सबै, तिते करेला फुल सुल यहाँ सबै सबै चाहिँ तपाईँको फल्छ है यहाँ चाहिँ। यता आएर बारी बारी, उता आएर बारी बारी हरियाली होइन। यो ठाउँ चाहिँ एकदमै हरियाली छ है हजुर, एकदमै हरियाली छ है। सफा हावा छ एकदमै, पानी सफा छ एकदम। अनि यहाँ चाहिँ अब अहिले यहाँ के पो अरे यो च्याम्बी कोसा, यहाँ च्याम्बी कोसा यसरी सुकाएको छ है हजुर। यहाँ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो तुम्बा, जेठा तुम्बा, तुम्मा, अनि यहाँ मेरो बुढी। यो चाहिँ हाम्रो जेठा तुम्बाको घर है ल। यस्तो छ, एकदमै सुन्दर छ है ल। यहाँ खेम के अरे आरोस छ यहाँ। यो घाँस, यो चारो हो है, चारो छ, यस्तो छ, एकदमै सुन्दर छ है ल। ल हजुर, यस्तै छ होइन गाउँघरको घरहरू, एकदमै राम्रो छ। अनि यहाँको मेन चाहिँ यहाँको सबैभन्दा मलाई मनपर्ने कुरा भनेको चाहिँ पानी, हावा है। अनि यहाँको जुन हुन्छ नि तपाईँको जति पनि अब फल्छ यहाँ, अब सागसब्जीदेखि लिएर सबै कुराहरू चाहिँ एकदम अर्ग्यानिक, गाउँकै अर्ग्यानिक मल लाएर बनाएको, एकदमै मिठो है। अनि म चाहिँ यहाँ आएर खुसी छु, त्यही भन्न चाहन्छु हजुर सबैजना आउनुहोला। मुस्कान चोक है, श्रीजङ्घा 3, सिकेचा, कुञ्जहारी गाविसमा, ए गाउँमा आउनुहोला यो ठाउँमा। अनि मुस्कान चोक पर्छ, यहाँनिर आएर घुम्नुहोला। यहाँनिर तपाईँहरूले आएर के अरे होमस्टे पनि तपाईँले खोज्नुभयो भने यहाँ तपाईँलाई होमस्टेको लागि पनि यहाँ पाउनुहुन्छ होइन, त्यस्तो दुःख छैन। खाना पनि यहाँ उहाँहरूले बनाइदिन्छ होइन, त्यही हो। अब त्यस्तो छ, आउनु होला भन्न चाहन्छु है सबैहरूलाई। ल त हजुर है, सी you again है। नमस्ते फेरि पनि सबैजनालाई है, हजुर जतिजनाले हुनुहुन्छ सबैलाई नमस्ते दर्शन भन्न चाहन्छु। अनि म अहिले चाहिँ मेरो श्रीमतीको, साइला तुम्बाको घरमा आएको छु र अलिकति सानो एउटा भ्लग बनाउनु खोज्दैछु है, के कस्तो हुन्छ हेरौँ है। यो चाहिँ अहिले म आएको चाहिँ यहाँ चाहिँ मेरो बुढीको साइला तुम्बाको घर हो है। हेर्दै जान्छु है अब। यहाँनिर चाहिँ धाराहरू छ होइन, यसरी धारा छ यहाँ। हेलो भनेर त हाई गरिदेऊ यहाँ। यहाँ शिवानी, के छोरी भनौँ न, शिवानी यहाँ छोरी। यहाँ छ दुईजना। ल खेमसे खै नयाँ नमस्ते गर यहाँ दुईजना। खै यता नमस्ते गर त, नमस्ते। अर्को खै अरे ल नमस्ते। यस्तो छ यहाँ चाहिँ हाम्रो साइला तुम्बाको घर है, पहाडको एकदमै सुन्दर घर यस्तो हुन्छ है। तुम्बा लु तपाईँलाई पनि म अलिकति लिन्छु ल यहाँ। तुम्बा तपाईँलाई पनि खिच्छु ल, मेमोरी हुन्छ क्या पछि तपाईँको यसो हेर्दाखेरि। ल यहाँ तुम्बालाई ल नमस्कार, सेवारो तुम्बा, यसो सेवारो गरिदिनुहोस् न त सबैलाई।
सेवारो।
हजुर ल, यहाँ उहाँ चाहिँ तुम्बा हुनुहुन्छ, मेरो बुढीको तुम्बा, साइला तुम्बा हुनुहुन्छ है। ल अलिकति अगाडिबाट पनि हेरौँ न त, ल सँगै छौँ। उहाँ चाहिँ मेरो बुढीको साइला तुम्बा हुन्छ है। ल।
ठक्क म मर्नु आँटेको।
त्यसो होइन नि हौ, तगडा छ है, तगडा। उहाँ चाहिँ तगडा हुनुहुन्छ अहिले पनि। अनि ल यहाँ हाम्रो छोरी पार्टीहरू हुनुहुन्छ है, यहाँ दिदी पार्टीहरू हुनुहुन्छ, नानी, यहाँ छोरी हुनुहुन्छ यहाँ है।
यता तुम्बा हुनुहुन्छ। ल तुम्बा सेवारो, ल सेवारो गरिदिनुहोस् न हौ। यसो सेवारो गरिदिनुहोस् त यहाँ। हजुर सेवारो, ल यहाँ सेवारो गरिदिनुहोस्, ल सेवारो, यहाँ सेवारो गरिदिनुहोस् न हौ। लजाइगयो त हौ, ल ल यता चाहिँ लजाउनु भयो ल है दिदीहरू, यता दिदी तुम्बा हुनुहुन्छ, ल लजाउनु भयो। ल है यहाँ खानपिन हुँदैछ दसैँको। यो अहिले दसैँमा दसैँ मनाइरहेछौँ हामी चाहिँ। यहाँ चाहिँ नि खानपिन हुँदैछ होइन। ल नानी के भन त, ल हेलो गरिदिनु त, ल हेलो गरिदिनु। यहाँ मेरो बुढी आउँछ, खोइ कहाँ गएको तिमी चाहिँ आम्मा? यहाँ मेरो बुढी चाहिँ यहाँ छ है। ल हेर भयो भन्छ लजाएर, यस्तो छ। अनि यो चाहिँ पहाडको चाहिँ यस्तो घर भनेको चाहिँ एकदमै सुन्दर घर है यो चाहिँ, साँच्ची ढाडेको नि यस्तो सुन्दर घर हो यो चाहिँ, एकदमै राम्रो बनेको छ। यो काठले बनाएको छ मुनि होइन, सिसाहरू लगाएको छ, एकदमै राम्रो छ यो घर चाहिँ। मलाई पनि यो घर चाहिँ साह्रो मन पर्यो है, एकदमै राम्रो छ, एकदमै राम्रो छ है। ल यस्तो छ, यहाँ सिसा छ, एकदमै राम्रो छ है हजुर, यस्तो छ। हाम्रो तुम्बा यहाँ हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ तुम्बाले है, एकदमै राम्रो छ है। ल ल हजुर, अब यति भन्दै होइन, अब म पनि यो दुई चार शब्द यहीँ राख्न चाहन्छु होइन। अलिकति घाम ज्यादा लागेको छ, एकदमै राम्रो छ है। यहाँ हेर्नुहोस्, यस्तो राम्रो छ घर। अनि त्यही हो, हजुरहरू सबैलाई ह्याप्पी दसैँ अनि दसैँको शुभकामना। अनि यो दसैँमा सबैको घरमा सुखीले भनौँ न सुख शान्ति आओस् होइन भन्न चाहन्छु। यति भन्दै ल हजुरहरू सबैलाई I love you, Jay Nepal, Jay Nepali है। हस् त हजुर, बाई। यहाँ चाहिँ हाम्रो मेरो पपुसाको, मेरो बुढीको दाजु हुनुहुन्छ, उहाँ खाना खानु हुँदैछ। यसो हेलो गरिदिनुहोस् न त ल हजुर। धन्यवाद। यस्तै छ पहाडको यो चाहिँ एकदमै सुन्दर घर है। यो यतिको घर चाहिँ एकदमै सुन्दर घर भन्छु म चाहिँ। यो चाहिँ काठले एकदमै राम्रो बनाएको छ, साह्रो राम्रो बनाएको छ है यो घर चाहिँ। यस्तै छ, एकदमै सुन्दर घर बनाएको छ। अनि त्यही हो, मलाई चाहिँ यो घरमा घरको यो डिजाइनहरू होइन एकदमै राम्रो लागेर म चाहिँ भिडियो बनाइहालेँ हजुर है। यस्तो छ। अनि हाम्रो तुम्बा, ल तुम्बा यहाँ खाना खान दिन्छ। यहाँ तुम्बासित एकछिन बसौँ न त, ल तुम्बा है, खाना खाएको पनि खेचौँ एकछिन।
होइन।
हजुर खै खाना कता छ हौ? गाउँघरमा यस्तै हो, तुम्बा बिहानै उठेर काम गर्नुहुन्छ। अनि काम गर्ने मान्छेहरू यसो अलिकति यो फोहोर लाग्नुको चाहिँ कामले गर्दा है, उहाँ बिहानै काम गरेर आएर यस्तो भएको है। अनि हामी चाहिँ नयाँ लुगा लाएर बसेको छौँ, उहाँ तुम्बा चाहिँ अब बिहानै काम गर्नुहुन्छ। अनि काम गरेर आएर चाहिँ त्यो अलिकति फोहोर लुगा देखेको मात्र है। उहाँ चाहिँ बिहानै उठेर काम गर्नुहुन्छ, 4 बजी उठेर यताउति। अनि त्यस्तो छ। अनि अब यो पुरै कोदोबारी छ है, कोदोबारी घाम लाग्दैछ यहाँ, कोदोबारीहरू छ यसो होइन, कोदोबारी बाँस गाडी सबै छ यहाँ चाहिँ, सबै फल्छ होइन, एकदमै राम्रो छ। यता तलतिर पनि देखाइदिन्छु म, यहाँ तलतिर यहाँ तुम्बाको यो गाईहरू छ, केराबारी छ, यता डाँडा यस्तो छ है हाम्रो पहाड। यो चाहिँ सिर्जङ्गा होइन हजुर, सिर्जङ्गा 3 सिकैचा कुन्जाहारी भन्छ है। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, चिसो छ। यहाँ चाहिँ 12 मास चिसो हुन्छ, अनि दिउँसो यसो अलिअलि घाम लाग्छ है, यस्तो छ, एकदमै राम्रो छ। ल हजुरहरू सबैलाई होइन, हजुर यस्तो छ, राम्रो छ एकदम, सबै राम्रो छ है। ल हजुरहरू पनि आउनु होला यहाँ सिकैचा आउनु होला, सिकैचा कुन्जाहारी सिर्जङ्गा गाउँपालिका 3 मुस्कान चोक वरिपरि यहाँ आउनु होला, घुम्नु होला भन्छु है। ल हजुर, त्यही हो होइन, यसरी नै अब यहाँ आइयो, दसैँ मनाइयो होइन। मेरो श्रीमतीको तुम्बाहरूकोमा सबै जेठा तुम्बाको पनि गएँ, साइला तुम्बाकोमा आज आएको छौँ। अनि त्यस्तै अरू उहाँ छिमेकी तुम्बाहरू सबैकोमा म घुम्नु पाएँ यसपालि होइन। त्यो चाडपर्वमा एकदम रमाइलो भयो र आशा गर्छु हजुर सबैको पनि के अरे चाडपर्व यो दसैँ चाहिँ राम्ररी बित्यो होला भन्ने चाहन्छु। र यो दसैँमा सबैको मुहारमा खुसियाली आओस्।
र हजुरहरूको जीवनमा पनि खुसी होस्, मेरो जीवनमा पनि खुसी होस्, प्रेम होस्, होइन, माया होस्, उन्नति होस् भन्ने चाहन्छु। किप वाचिङ है, यसरी नै हेर्दै गर्नु होला। फेरि फेरि म अझै भिडियो बनाउने छु है। धन्यवाद है।